Hello everyone, welcome back to my another vlog. स्वागत छ फेरि पनि तपाईँहरूलाई चाहिँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन छु होइन। आज चाहिँ मेरो बुढी एकदम रिसले फायर छ। अस्ति नै भइसक्यो, धेरै दिन भइसक्यो मेरो बुढीले चाहिँ मलाई घुमाउन लगेन, घुमाउन लगेन भनेर। बिहेपछि सबले घुमाउन लान्छ आफ्नो बुढीलाई, हनीमुन टुर लान्छ, मनाङ मुस्ताङ लान्छ। मेरो बुढाले चाहिँ न काहीँ लान्छ न काहीँ लान्छ भनेर चाहिँ अस्ति नै मेरो बर्थडेदेखि, बर्थडेभन्दा अगाडिदेखि बम्केको। आज फेरि कतिखेर कतिखेर त्यो दिमागमा झट्का लाग्छ के हुन्छ होइन, सम्झना आउँछ अनि रिसाउँछ है। रिसाएपछि घरमा भात पाक्दैन, भर्खर म आफैले भात बसालेको। अनि तरकारीहरू चाहिँ मेरो बिहानकै छ, मलाई पुग्ने। अब बुढी रिसाएपछि भातै खाँदिनँ। अब जति कर गरे पनि ऊ एक कोरो लगाएपछि लायो लायो। भेडा वर्षको हो मेरो बुढी चाहिँ, भेडा, त्यही भएर भेडा जस्तै छ, भेडा जस्तै एक कोरो लगाएपछि लायो लायो। अब रातभरि आफू पनि सुत्दिनँ, मलाई पनि सुत्न दिन्न है। अहिले चाहिँ बम्केर छततिर गएको, यहाँ मसँग किचकिच गर्दा गर्दा म नबोलिकन चुप लाएर बसेको, छततिर गएको। सो त्यही नै हो, खानासाना बनाइसकेँ मैले चाहिँ। अनि बुढीलाई चाहिँ आज खतरा थर्काउँछु भनेर बसिरहेको छु क्या है। सधैँ बुढीले प्र्याङ्क गरेर हुन्छ, प्र्याङ्क नगरेको पनि धेरै दिन भयो। अनि आज चाहिँ बुढीलाई डेन्जर थर्काउँछु भनेर बसिरहेको छु। त्यहाँ चाहिँ हाम्रो फोटो फ्रेम ल्याएर पनि सेटअप गरिसकेको छ है हामीले। सो त्यो चाहिँ हामी तपाईँहरूलाई भोलि भिडियोमा राम्रोसँग देखाउँछौँ। अनि आज चाहिँ म मेरो बुढीलाई एकदम यस्तो डेन्जरस थर्काउँछु नि, बुढीको तिन पुस्ता तर्सिने थर्काउँछु भनेर सोचिरहेको छु प्र्याङ्कको बहानाले है। जहिले घुम्ने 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 भन्छ नि, जहिले म चाहिँ पछि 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 भनेर टारिदिरहेको छु। आज चाहिँ फुल एन्ड फाइनल डाइलग हान्नु पऱ्यो भनेर बसिरहेको छु। अनि म चाहिँ क्यामेरा स्यामेरा सेटअप गर्छु अनि बुढीलाई चाहिँ थर्काएर लिएर आउँछु है। सो गाइज, आज के के हुन्छ होइन, बुढीको सातो पुतो उठ्छ कि के हुन्छ भन्ने कुरो चाहिँ आज थाहा हुन्छ है। अनि आज चाहिँ बुढीसँग बुढीको क्लास लिनुपर्ने छ है। धेरै दिन भयो बुढीको क्लास नदिएको, आज चाहिँ बुढीको क्लास लिएर मजाले थर्काउनुपर्छ है। ओ बुढी, बुढी।
A few moments later.
खाना खान आऊ भनेको, यहाँ खाना पाकिसक्यो।
खाँदैन। छोड्नु, म सोफामा सुत्छु आजबाट।
के रे?
सोफामा सुत्छु म। छोड्नु भने ए उता उता।
बस न नि, के तिम्रो सोफामा बस्नु नि?
म सोफामा सुत्छु, तपाईँ सुत्नु खानु।
तिमी चाहिँ बेला बेलामा नाटक नदेखाऊ है। छोरी मान्छे रिसायो भने अलक्षिणी लाग्छ अरे क्या छोरा मान्छेलाई। हो।
के म अलक्षिणी त्यसो भए?
तिमी अलक्षिणी भने होइन, मतलब अलक्षिणी लाग्छ भने क्या साँझ बिहान यस्तो देखाउनुहुन्न, भात खानुपर्छ रिसाउनु हुन्न। कति घुम्नु पर्ने, दिनदिनै घुमेर पुग्दैन भने कति चाहिँ घुम्नु पर्ने हो?
कहिले घुमेँ म?
सधैँ त घुमेर आउँछ नि। आज न्यु रोड घुम्यो,
जहिले कलङ्की लान्छ, कलङ्कीबाट यहाँ ल्याउँछ, यहाँबाट फेरि कलङ्की लान्छ, भात पका, भाँडो माझ, कोठा सफा गर, फेरि काम जा, यता जा भने फोकटमा बिहे गरे जस्तो लाग्छ।
कलङ्की मात्रै लान्छु, न्यु रोड पनि लान्छु त नि।
त्यही सामान बोक्न त लान्छ नि।
सामान बोक्न रे। अनि तिमी घर बसिरह भन्दाखेरि जान्छु जान्छु भने पछि लाएर गएपछि बोक्नु परेन। कति घुम्नुपर्छ भन न, कति घुम्नु ल तिमीलाई मैले।
मलाई लपर्दै ठिक थियो कि, लपर्दै ठिक थियो मलाई। यो अहिले बिहे गरेर म बेकार पछुताइरहेको छु।
यस्तो हो के, लभ पर्दाखेरि एकअर्का चिनेको हुन्न, अब बुझ्नु पर्यो कस्तो छ के छ बानी बेहोरा भनेर बुझ्नको लागि भए पनि घुम।
ए के चिन्नलाई त अब 5 महिना, 4 महिना, 5-6 महिना, 1 वर्ष लाग्छ। लभ परेको 3 वर्ष, 3.5 वर्ष भएपछि 3.5 वर्षभित्रसम्म बिहे नहुँदा तपाईँ जहाँ भने त्यहीँ लान्थ्यो। अहिले बिहे गरेपछि तपाईँ यस्तो भएन।
त्यतिखेर त म बेरोजगार थिएँ नि त, अहिले त अब
थियो त्यो बेरोजगार, त्यतिखेर पनि सँगै काम गरे।
जिम्मेवारी बुढी जिम्मेवारी। अब तिमीलाई टक्क अब अरूले गहना लगाएको देख्दा अरूको बुढाले त्यस्तो दिन्छ मलाई दिँदैन भन्ने होला, पैसा कमाएर जमाउनु परेन।
चुप लाग्नु भयो, मेरो डिस्कस। उता जानु, उता जानु, म यहाँ सुत्छु। जानु गएर तपाईँ खानु, तपाईँ सुत्नु, म यहीँ सुत्छु।
के कुरा गर्नु हौ तिमीसँग त, वाक्कै लाग्यो। खाना बनाइदेऊ नि त मलाई, अनि आफू नखाए पनि
बिहान तरकारी खाँदा भात पकाउनु खानु न।
त्यति बनाइदेऊ नि त नि।
बनाउँदैन के? ए सँगै काम गर्ने, सँगै हिँड्ने, सँगै कुद्ने, अनि खाना चाहिँ मैले मात्र बनाउनु, ऊ चाहिँ जहिले बस्ने।
बुढी भएर जब एक छाक भात पकाएर खानु दिन सक्दैन के?
यो बुढा भने चाहिँ खाना बनाइदिनु सक्दैन? अहिले मलाई बिच नआउनु।
आफू खाने बेला मात्रै बनाउने, बुढाले खाने बेला चाहिँ पर्दैन है। ल
छ्या, कहिले काहीँ त यार एउटा भात त पकाएर खान्छ, कस्तो के गधा, मलाई गधा बिहे गरेको हो के हो तपाईँले?
गर्दा होइन कि त्यो धर्म हो तिम्रो बुढीहरूको।
हो, यो पुरानो जमानाको कुरा चाहिँ नआउने, बुढालाई ढोकेर खाना खाने, बुढाले खाएपछि खाना खाने, बुढाको जुठो खाने, त्यो ममा हुँदैन भाइ, धेरै नाटक नगर्नु। सँगै काम गर्ने, सँगै हिँड्ने भएपछि भाइ
कस्तो ज्यान त गलिरहेको नि त म सामानहरू आएर।
म पनि त सँगै गएर आऊ।
तिमीले स्कुटर चलाउँछौ कहिले? मैले चलाउनु पर्छ नि त, त्यही भएर गले
मैले नि त सामान बोकेर हुन्छु नि।
एउटा अचार बनाइदियो नि त, तरकारी मात्रै खा।
पर्दैन, मासु छ, साग छ, के
अचार बनाइदियो नि त नि।
अझ दुई थरी तरकारी बनाइदिए, आँपको अचार छ त, दुई थरी तरकारी मासु साग बनाइदिए, उसलाई भात बनाइदिए, आँपको अचार छ त्यहाँ, आँपको अचार एउटा हालेर खान सक्दैन।
आँपको अचारले ग्यास्ट्रिक भयो, टमाटरको अचार के
टमाटर अचारले पनि ग्यास्ट्रिक हुन्छ,
त्यो फ्रेस हुन्छ नि त, त्यो बासीले गर्दा हो।
हुँदैन।
त्यो आँपको अचार त कति महिनाको हुन्छ नि। जाउँ त, किचकिच नगर नि, जाऊ यार, राम्रो मैले भनेपछि मान नि त।
तपाईँ नाटक नगर्नु, त्यो मलाई काम गर्नको लागि नै बेहोरा जस्तो चाहिँ बेहोरा नदेखाउनु नि फेरि। आज के बाउलाई नै बाउलाई कि के आज बाउलाई जस्तो कराएको छु, बोलाएर बस्दा त के भयो आज भूत चढ्यो क्या?
भात एउटा पकाऊ, एक छाक भात खानु, भात दिन लाग्यो तिमी नोकर जस्तो भन्छ। छ्या,
हिजो हिजो त बनाएर खान्थ्यो त, के भूत चढ्यो क्या? के कसले सिकाएर पठायो?
आज थाकेर आयो, थकाइ लागिरहेको नि।
हो, म पनि त थाकेर आएको छु। उसको जे कुरा पनि मान्नु, मेरो कुरा जिन्दगी मान्नु।
भात पकायो भने तिमीलाई
आज शनिबार ल मैले मिठो बनाएको है, म चुप लाएर बसेँ कि उसले शुक्रबार शनिबार घुम्न लान्छु तिमीलाई, राम्रो ठाउँ घुम्न लान्छु भने म चुप लाएर चुप लानु, म चुप लाएर सुनेर बसेँ होइन।
मैले बिर्सेँ।
उसले कतिखेर भन्छ कतिखेर, अनि रेडी पनि भएँ, रेडी भएर मेकअप सेकअप गरेँ, रेडी भएर सब गरेर होइन अब जाने भनेर बसेँ। अनि त्यसपछि सर लयो, उहाँ फ्रेम लिन गयो, फ्रेम लयो, फ्रेममा आएर टाँस्यो, अनि फेरि लिन आयो, ल घर हिँड, घर जाउँ।
कहाँ जाने त नि, आफ्नो घर नआएर कहाँ जाने? अब मेरो अनुहार हेर्दा हेर्दा वाक्क भयो, जाऊ गएर माइत गएर बस एक दुई हप्ता।
वाक्कै भयो मलाई तपाईँको अनुहारै हेर्न मन लागेन। त्यो लपद मात्र माया लाग्यो, माया त्यो मौसम हो कि बिहे गरेपछि त अब अनुहार देखेर पनि रिस उठेर आउँछ मलाई।
त्यसो ठिक छ। कस्तो कुरा गर्छ यार, छ्या, यस्तो बुढी नै हुँदो रहेछ।
हुन्छ, मैले अब बुढाको चाहिँ सबै रहर, सबै जे भने त्यही गरिदिने, बुढालाई जे भने त्यो खुसी राख्ने, बुढीको कर्तव्य हो भने बुढीको चाहिँ केही हुँदैन है न बुढीलाई केही खान मन लाग्ला, केही किन्न मन लाग्ला, कतै जान मन लाग्ला, केही गर्न मन लाग्ला, त्यो चाहिँ केही नहुने नि बुढाको चाहिँ
तिमीले त्यसो भए त के खान मन लाग्यो, के लाउन मन लाग्यो, कहाँ जान मन लाग्यो, मैले हेरेको छैन।
म आफैले किनिरहेको हुन्छु। हजुर, त्यो खसी मासु पनि बिहान हिजो मैले लिएर आयो।
मासु धरी, अब मासु त के हुन्छ त, मासु सागसब्जी कहिले मैले ल्याउँछु कहिले
तपाईँले हेरेर ल्याउँछ, मैले उसले कस्तो खास मासु खानमा उसलाई प्रेसर लो भयो भनिरहेको थियो, अनि मैले खसी मासु त्यहाँ खसी काटेर बेलुका त्यहाँ खसी काटेर खसी मासु लिएर आएँ कि उसलाई पकाएर पनि खुवाएँ। एक दिन उसले मलाई एक छाक बनाएर खुवाएको भए ल मलाई भन्न पनि सुहाउँछ क्या,
अस्ति नै आलु भिन्डी
त्यस्तो त अब गन्दा होला। मैले खाँदा नि खाँदैन, खाएन। त्यो दिन त मैले अर्को तरकारी मैले बनाएँ, तपाईँले त्यो बनायो। हजुर,
कहाँ घुम्नु जाने भन नि त ल,
कहीँ पर्दैन, तपाईँले कहीँ लानु न।
अर्को वर्ष लिएर जाउँला नि त, अर्को वर्ष के न्यु इयर ले।
अर्को वर्ष अर्को सब पहिला जान्छु, म जान्छु। अब त म विदेश जान्छु कि, विदेश गएर मेरो साथीहरू पनि हुन्छ, अनि म घुम्न जान पाउँछु कि। तपाईँसँग बस्यो भने त म जिन्दगी काहीँ यार यो बिहे गरेपछि साँच्ची नै हो रहेछ। मैले त सुन्दा त मैले सुनेको थिएँ होइन, बिहे गरिसकेपछि यस्तो हुन्छ यस्तो हुन्छ, काहीँ जान दिँदैन।
कसको कावेरी दिदीको मुखबाट हो क्या?
अँ, काव्य दिदीको मुखबाट काहीँ जान दिँदैन। ल काव्य दिदीको त ठिक छ, पुरा जे भने त्यही, जहाँ भने त्यही, जे लाउन त्यही दिन्छ होइन, हाम्रो पनि लाउनु त ल दिन्छ, तर जहाँ भने त्यहीँ चाहिँ जान चाहिँ दिँदैन क्या तपाईँ त्यस्तो थाहा
दिन्छ त अनि कहाँ कहाँ जानु देखाएन भन, कहाँ जानु पऱ्यो?
दिँदैन।
क्लब जानु पऱ्यो, डिस्को जानु पऱ्यो, कहाँ जानु पऱ्यो रे?
मैले क्लब जाने भने
मन्दिर भन्ने मन्दिर लगिदिएको, अस्ति भर्खर त्यहाँ मन्दिर घुमेर आएन?
के मैले जाने भनेको थिएँ?
कसले भन्दाखेरि तिमीले जाने भने कसले?
मम्मीले भनेको थिएँ। मम्मी
ल मम्मीले जाने हो भनेपछि तिमीले अँ हुन्छ भनेर गयो होइन? ग्यास्ट्रिक भएछ यार, भोक भोकै बसेर छ्या, कुन दिन म मर्छ अनि तिमी चाँडै फेरि।
यत्रो मोटाइसक्यो, मोटाउनु यत्रो भुँडी लगाएर केही छैन, अझ म ग्यास्ट्रिक भयो अरे।
अँ
भात खान्छ दुई आधी कुकाएर उयो उसले खान्छ, अझ रिस उठाउँछ होइन।
छ्या, खायो आधी कुकर।
खान्छ ल, मैले खाना नदिएको छु नआउनु।
तिमीले जति नि त खाने नि मैले
दिउँसो 1.5 प्लेट मोमो बजार आयो होइन,
भोक लागेछ।
मलाई रिस उठ्छ, कस्तो रिस उठ्छ भने मान्छे देख्दा मलाई
छ्या, खाएको पनि रिस गर्छ यार त।
अझ ग्यास्ट्रिक भएर यार। हामी त अब ल हामी होइन बिहान एक टाइम खान्छ, दिउँसो केही खाँदैन, बेलुका केही खाँदैन, सुत्छौँ क्या। आमामा बिहान खाना खायो, दिउँसो उसलाई एकछिन भोक लाग्छ, 2-1.5 प्लेट मोमो खाएर तन्काएर आइसकेको थियो, ढ्याउ ढ्याउ आइसक्यो, ढ्याउ ढ्याउ गरेर थियो, भोक लाग्यो अरे।
ग्यास्ट्रिकले ढ्याउ टन्नु।
मोमै बनाउने गरेर गरेर थियो अझ। नहानु नहानु मेरो अरे।
अझ यो फ्रेम तपाईँ यो फ्रेम राख्ने बेला भेनासो आएर तपाईँहरू डेढ डेढ प्लेट मोमो खाएर आयो भने होइन।
कसले
अहिले त्यो ढ्याउ ढ्याउमा त मोमै बन्द गरेर आएको थियो रहेछ। अझ भोक लाग्यो अरे भने खसीको मासु त्यही कराईमा छ त्यत्रो खसीको मासु यार। हामी डाइटिङ बसे पनि त उसलाई पकाएर खुवाएको छ त।
नरिसाउन नरिसाउनु एउटा तरकारी मध्ये अचार बनाइदिनु न यस्तो मिठो बनाउँछु मेरो बुढीको हात हेर, खै हेरौँ, आहा यस्तो राम्रो हात, यस्तो मिठो बनाउँछ।
नाइ बनाउँदिनँ।
मायाले फकाउँदा फकिँदैन अनि मलाई पनि फेरि पड्काउनु मन लाग्छ क्या फेरि,
ल पड्काउनु त।
मतलब ताली पड्काउनु मन लाग्छ भने के
म पड्काएँ भने त कसम मैले फेरि मैले जान छुने फेरि थाहा होला नि।
के पड्काउने भने मैले ताली पड्काउने भने तिमीले के बुझ्यौ?
बे माग्न आउँदाखेरि के भनेको थियो मेरो बाउलाई?
के भन्नु के भन्नु?
मसँग के भनेको थियो? बिहे गरेपछि मेरो बुढीलाई त तिमी र मेरो बुढी हुन्छ, बिहान मेरो बुढीको अनुहारहरू टक्क गुड मर्निङ मेरो बुढी भने मेरो बुढीलाई यो खाना नि मिठो मिठो बनाइदिन्छ, मेरो बुढीसँग हुन्छ। अब त बिहे गरेपछि त ओहो त्यसपछि त मेरो जिन्दगी
रात गई बात गई, सबै कुरा याद हुन्छ त बच्चादेखिको अहिलेसम्म कतिलाई के के भनेको थियो होला।
कति के 10वटै बुढी बिहे गरेर बसेको थिएँ कि क्या?
कपालमा हात नलाउन, यो छ्या मलाई रिस उठ्छ।
मेरो कपालमा हात जान्छ कि?
मेरो नि गयो भने के हुन्छ, तिम्रो झन् एउटा चुल्ठै छ।
ल ल गर ल, के गर्नु?
गर्दिनँ म केही, म त्यस्तो हात हाल्ने मान्छे पर्दैन, मलाई नै हात हाल्नु पर्दैन।
म हाल्छु, मलाई किन रिस उठ्दैन? नगरिदिएको भए ल भन्। अरूको उसमा हेरी हेरी, अरूको उसमा हेरी होइन, ऊ नगएको होइन, सबै ठाउँमा गएछ, सबैको बुढीहरू देखाएको छ, घर कस्तो हुन्छ, कस्तो गरिराखेको हुन्छ, कसरी के पकाएर खुवाउँछ, कस्तो तरकारी पकाएर खुवाउँछ, त्यहाँ हुन्छ कि।
म
आफ्नो चाहिँ बिहे गरेपछि,
तिम्रो यो थुतुनोमा त यस्तो त्यो स्टापलरले ख्राक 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 स्टिच हानेर राखिदिनुपर्छ क्या।
आफ्नो चाहिँ होइन बिहे गरेपछि होइन उसलाई भने जस्तो मिठो तरकारी अर्को अहिलेसम्म अरूले त्यसरी आफ्नो बुढालाई दिएको मैले खासै
कहाँ मिठो हुन्छ? कहिले नुन चर्को हुन्छ, कहिले खल्लो हुन्छ, कहिले बेसार बनाइरहेको हुन्छ।
मेरो कसम खाऊ त, मेरो कसम खाऊ ल। अहिले मिठो मानी मानी दुई थाल चाहिँ खाने, अनि अहिले तिम्रो
तिम्रो चित्त दुख्छ नि त, तिमीलाई सानो सानो कुराले चित्त दुख्छ कि दुख्दैन? तिमी इमोसनल भएको मान्छे, एकदमै यत्रो कुराले इमोसनल हुने मान्छे, त्यही भएर मैले नमिठो भने मिठो छ मिठो छ भन्दै उलुक उलुक आइरहन्छ, त्यही पनि हातले खाँदी खाँदी खाइरहन्छ।
नाटक नगर। अब त्यो मासु खाने होइन, मैले कसम मारिदिन्छु त्यो मासु। ल मासु पनि त मिठो नुन चर्को खल्लो हुन्छ नि, म फालिदिन्छु।
मासु त उसिने पनि मिठो हुन्छ नि।
मलाई रिस नउठाऊ कि, मेरो अघिदेखि प्रेसर लो हाई भएर रिस उठ्छ भने चुप लाएर बसिरहेको छु, दिमाग खराब गर्न आउँछ।
ल चुकन्दरको झोला पुग्यो, म त खाइरहेको छु। लु आयो, कहाँ घुम्न जाने भन नि त नि, राम्रो मुखले सम्झाउँदाखेरि मान्दैन नि, रिस उठ्छ।
जान्न म। उसलाई जति राम्रो गरे अरूको बुढालाई त्यति राम्रो गरेर हुँदैन होइन।
कहाँ जाने त कहाँ? तिमीलाई चाहिँ कति के के गरे, जति गरे पनि नपुग्ने, जति गरे पनि नपुग्ने, खालि घुम्नु पऱ्यो। दिनदिनै घुमेर पुग्छ?
अरूको
कमाउनु पर्दैन? कति घुम्नु पऱ्यो?
आमा कहिले घुम्न लग्यो, कहिले घुम्न लग्यो भन।
हातमा अहिले हातै भरिदिन्छु सलक्क पारेर।
म नि फेरि, म फेरि फक्लाकै पारिदिन्छु म पनि भाइ। मैले पनि हान्नु पऱ्यो भने डेन्जर हान्छु, थाहा होला नि।
अहिले म हाँसेर बसेको छु भनेर मसँग न्यु नगर्छ है। कता
ल गर त, ल म नि सिङ्गल सिङ्गल हान्नु,
हिजो त्यो उसको फलेटको टुक्रा कहाँ गयो?
सिङ्गल सिङ्गल हान्नु।
यत्रो लाठी थियो त हिजो, त्यसैले बजाउनु नपरोस्। जति घुमाए पनि नपुग्ने। अब त इस आउँछु अर्को जुनीमा।
कहाँ घुम्न लग्यो के? मेरो त बरु पहिलाकै उसोहरू ठिक थियो होला,
को
साथीहरू हो त नि, पहिलाकै साथीहरू ठिक थियो। साथी हुँदाखेरि त कमसेकम यता घुम्न जाउँ भन्दा नि ल जाउँ जाउँ जाउँ, यता जाउँ जाउँ भन्थ्यो नि।
ए पहिलाको साथीहरू, हाम्रो नि पहिलाकै साथीहरू राम्रो थियो नि। ल तिमीले भन्दा चाहिँ हुने, मैले भन्दा चाहिँ नहुने।
तपाईँको साथी हो, तपाईँको साथी थियो, तपाईँको साथी हो त्यो।
मेरो नि साथी हो नि, के हो तिम्रो चाहिँ के साथी हो?
यस्तो डार्लिङ, ए डार्लिङ होइन, लुडी कलेज नआउने, लुडी तिमी कलेज नआउने, कहिले आउने? अनि आज त म आउँदिनँ ल भने, आउन, म त एक्लै हुन्छु फेरि कलेजमा। नाटक निब्या निब्बीहरू नदेखा जस्तो नगर क्या, नगर। मेरो देखाएको छ भने मेरो देखाऊ, के देखाएको छु के?
देखाएको छु मैले पनि देखाएको छु, देखाएको छु, म भन्दिनँ, म भन्दिनँ।
ल भन्नु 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 न भन्नु।
अनि तिमी पो आफ्नो बुढाको इज्जत गर्दैन, हामी त आफ्नो बुढीको इज्जत गर्छौँ ल, बेइज्जत गर्दैनौँ त्यस्तो।
मैले भने मेरो
जसको अगाडि नै बुढाको बिल्ला हाने हिँडे छ्या, हामी त कसैको बिल्ला नि हान्दैनौँ, कसैको केही नै गर्दैनौँ। तिमी जस्तो हो?
तपाईँ जस्तो होइन नि त, झुट बोल्या बोले गर्ने। मेरो झुट एउटा समात्यो, तपाईँको झुट त हजारौँ समात्यो।
तिम्रो त कतिवटा झुट समात्यो समात्यो, तिम्रो कतिवटा झुट समात्नु पऱ्यो।
उता जानु मेरो अनुहार नगर्नु।
तिमी घुम्न जाने कि नजाने भन, म फेरि भोलि एक्लै जानु नपरोस् फेरि।
कहाँ जान्ला?
जानु लाग्यो नि घुम्न भनेपछि जहाँ पनि हुन्छ नि, यहाँ घरमा निस्केपछि सबै घुम्ने ठाउँ त हो नि, अर्काको घर गएपछि के थाहा पहिलाको साथीहरू भेट हुन्छ कि बाटोतिर। ओइ यस्तो सेतो तिघ्रा रातो बच्चा फेरि जाने कि नजाने भन नि त नि। अहिलेसम्म घुम्न लागेन भनेर पुक्क फुलेर बसिरहेको थिएँ, अहिले फेरि घुम्न जाऊँ भन्दाखेरि
नाटक तपाईँको आज भन्यो भोलि बिर्सिने बानी म पत्याउँदैन तपाईँ।
नपत्याउनु भयो नपत्यायो, फेरि म एक्लै हिँड्छु फेरि।
जो हिँड
फेरि भोलि त्यहाँ पछि लाग्नु पाउँदैन,
अर्को कहाँको अर्को सुपारी राखेको होला, त्यसमा जानु खोज्छ।
आफू त प्याकिङ सुरु भइसक्यो हाम्रो त, जाने हो फेरि त्यहाँ मेरो पछि लाग्ने होइन नि फेरि, बुझ्यो हो नि। के यो गर्ने भोलि नै प्याक गरौँला।
मेरो नौटङ्की नदेखाउनु त।
साँच्ची हो भने कस्तो नौटङ्की हो। म भोलि जाने हो भाइ, तिमी जाने कि नजाने भन,
कस्तो सोच्दा जाने के जाने नजाने आउनु ठडाएको मलाई हिँड्नलाई सोध्नु
जाने कि नजाने भनेर सोध्दा नि के औँला ठड्या हुन्छ?
कि मेरो खुसी हो नि। तपाईँले जाने कि नजाने, ओइ त जाने कि नजाने तपाईँले भनेर हुन्छ?
ओइ त जाने कि नजाने भनेर भनेको छु, तिमीलाई सोधेको जाने कि नजाने भनेर राम्रो मुखले।
मेरो मुड अफ भएर होला, मेरो बेलुकासम्म मुड फ्रेस भयो भने म
सिरियस हुने वातावरण नै छैन
मेरो अहिले मुड अफ छ, बेलुकासम्म फ्रेस भयो भने म जाउने हो।
अहिले। भन नि त म त्यहाँ होटेल बुक गर्दै गर्छु कि फोन गरेर,
अहिले भन्दिनँ, अहिले मेरो मुड अफ छ भाइ, भन्दिनँ। होटल पनि के तपाईँले हेरेको एउटा बत्तीले हुन्छ होला र? मैले हेरेर त हुन्छ राम्रो।
सपिङ पनि गर्नुपर्ने होला तिमीलाई फेरि भोलि पनि जाने हो।
सपिङ मेरो छ, लुगा छ मेरो।
ल तिमीलाई म यस्तो खतरनाक ठाउँ लान्छु नि होइन, यहाँ जान्न त्यहाँ जान्न भन्न पाउँदैन, जहिले पनि म लान्छु भनेर मैले सोचिरहेको हुन्छु, तर तिम्रो त्यो के भन्छ अरे गाउँ जाने कुरो आएपछि मलाई रिस उठ्छ।
मलाई पनि तपाईँ गाउँ जाने कुरा आएपछि मलाई रिस उठ्छ नि फेरि।
मलाई तिम्रो गाउँ जाने कुरा आएपछि रिस उठ्छ। मेरो त मेरो गाउँमा मेरो बाबाआमा छ, बाबाआमा भेट्न पनि जानु पऱ्यो।
ल मेरो गाउँमा नि मेरो हजुरआबा हजुरआमा छ।
तिम्रो त्यो हजुरबा हजुरआमा होइन, तिम्रो त्यो माइत हो, त्यो माइतीको हो, त्यो पनि तिम्रो माइतीको पनि होइन, तिम्रो मम्मीको माइतीको छ।
ल तपाईँलाई मेरो गाउँ जान त्यस्तो हुन्छ भने म पनि तपाईँको गाउँ जानु मात्र, त्यहाँ चाहिँ मलाई त्यहाँ बाहेक अन्त जाने कुरा गर्नु, त्यहाँ जाने कुरा नहुनु त्यसो भए। ल
म किन गाउँ जानु र, तिमी नजाऊ नि त।
ल म नि जान्न,
मेरो गाउँ जानु परेन, बुढाको गाउँ तिम्रो गाउँ, अब त्यो तिम्रो गाउँ त्यो तिम्रो होइन, त्यो माइती हो।
म अहिले गर्मीमा जान्छु।
ए भाइ हाम्रो गाउँमा गर्मी हुन्छ, सर्लाहीमा गर्मी हुन्छ, हिउँ परिरह होला त्यहाँ अहिले, मतलब पानी परिरह होला, चिसो होला भने के
मलाई नभन्नु भाइ, म अन्त लाने भए लानु, म जाँदैन।
अन्त्य लाने हो कि अन्त्य मुस्ताङ जाने हामी, मुस्ताङ जाने हो नि।
मलाई मनपर्ने बाइक किन्नु भनेको त्यो बाइक किन्नु जानु भने केमा जाने?
अनि तिम्रो मनपर्ने बाइकमा, तिम्रो मनपर्ने बाइक किन्नलाई त मेरो एउटा किडनी बेचे मात्रै हो। साइकलमा जाने हो भने साइकलमा, बसमा जाने,
म चलाउने हो बाइक, त्यो बाइक म चलाउनलाई किन्यो भने हो।
बसमा जाने।
म बाइक, म नि बाइक लेडी राइडर भएर हिँड्छु अब म तपाईँसँग।
के भने Lady rider,
lady
lady ready रे लेडी भन न, लेडी।
लेडी त भने म अब तपाईँको पछि बस्दिनँ, म अब बुलेट चलाएर हिँड्ने।
मलाई पनि चलाउने मान्छे चाहिरहेको छ। कति चाहिँ हाँग्ने जिउ कति दुखिरहेको हुन्छ। ल कहाँ जाने? दिनभरि नि सुत्छ, बिहानभरि नि सुत्छ, रातभरि नि सुत्छ, कति हाई गरेको? काम साम छैन, एउटा काम के गर्नु छैन, सुत्यो खायो बस्यो।
दिनभरि चाहिँ कति सुत्यो? हामी पनि त थाका लाएर आउँछ नि।
के गरेछ र थाहा लाग्नु, सुत्यो सुत्यो त।
तपाईँले चाहिँ के गरे भन्नु ल, के काम गरे?
मैले त काम गरेको नि त, सामान अर्डर टिप्यो, अर्डर झार्यो,
यी उसले मात्रै टिप्यो अर्डर।
हात लगाएर नचला न रिस उठिसक्यो मेरो।
अर्डर मैले पनि टिप्छु, अर्डर मैले पनि झार्छु।
मैले प्याक गर्छु, मैले लग्छु, मैले हालिदिन्छु।
त्यो जाबोसँग काम गर्नु चाहिँ फोकटको हो, यो के काम गर्नु? मैले अनलाइन गर्ने, मैले भिडियो सिडियो बनाउने, मैले गर्ने, अझ उसको ठुलो कुरा गर्ने के?
होस्, म त कहीँ जाँदिनँ, कहीँ जानु नि पर्दैन। तिमी तिम्रै साथीहरूसँग जाऊ, म मेरै साथीहरूसँग जान्छु, छुट्टा छुट्टै।
त्यहाँ मेरो स्कुटर चाहिँ छुने होइन, अरू जे गर्नु गर।
म स्कुटरमा जाने नै होइन, म साथीहरूको बाइकमा गइहाल्छु नि, पछाडि बसेर। तिमीलाई 10,000 मलाई 10,000 है, तिमी घुम्न जाऊ म नि घुम्न जान्छु, पुग्छ?
साथीहरू भने त्यही केटीहरू राख्यो होला नि, उनीहरूसँग हिँड्न होला कि। बिहे गरेपछि केटाहरू त्यो बाहिर बाहिर केटी खोज्छ भने त्यस्तै हो।
मैले केटा साथी भनिरहेको छु, केटी साथी भनेको।
के थाहा मलाई, थाहा छैन तपाईँको केटी साथीहरू पनि थियो कि थिएन भनेर मलाई।
जिन्दगी केटीको पछि लागेर हिँडेको म जस्तो सोझो साझो मान्छे।
हो हो, थाहा छ मलाई। अहिले मैले त्यहाँ निकाल्नु पऱ्यो भने त्यो मैले निकालिदिन्छु अनि थाहा हुन्छ।
म किन सिरियस हुन सक्दिनँ क्या, हर कुरामा हाँस उठ्छ, त्यही भएर यो मान्छेले मलाई हेप्छ क्या। जे कुरा पनि हाँस उठेर मलाई हेप्नु थाल्यो। 10-10 हजार ल नि त, तिमी 10,000 लिऊ जाऊ घुम्न, म 10,000 लिन्छु जान्छु घुम्न।
बिहे अगाडि यसरी किन भन्न सकेन? म बरु छोडिदिन्थेँ कि अर्को हेर्थेँ नि। बिहेपछि के खाने? 10,000 देऊ, 10,000 देऊ, 10,000 देऊ, ए 10,000 तिमीलाई, 10,000 मलाई, जान्छु बिहेपछि चाहिँ के पत्ता न।
तिम्रो हात चाहिँ कति उठ्यो? बिहे अगाडि पनि त्यस्तै, बिहे अगाडि पनि त्यस्तै त गरेको थियौ नि।
ल भक्क हानेर एकैचोटि उस पारिदिन्छु अनि थाहा हुन्छ नि म कहिले गरेँ बिहे अगाडि।
बिहे अगाडि पनि तिमीले 10,000 मैले 10,000 20,000 गरेर घुम्न जाँदैन थियो हामी।
म अर्कै पटाउँथेँ।
तिमीसँग को पटिन्छ? कोही पटिँदैन। तिमी यस्तो छ, तिमीलाई सबले छोडेर जान्छ, म यो मात्रै हो सहनेर बसेँ, कति सहनशील छु म। अनि जाऊँ भन्दा पनि नमान्ने, मैले भनेको ठाउँ ऊ जानु नजाने, उसले भनेको ठाउँ म नजाने भएपछि के गर्नु त नि? कि त चुप्पो लाएर म सँगसँगै जानु पऱ्यो घुम्न,
त्यहाँ तपाईँले भन्ने ठाउँ ठाउँमा जान्छु नि म।
त्यसो भए नजाऊ।
मलाई नि त मन लाग्छ नि कुनै ठाउँ जानलाई।
कति घुम्न मन लाग्छ त, घुम्दा घुम्दा वाक्क दिक्क भइसक्यो। तिमी नघुमेको ठाउँ कुन छ भन ल? त्यो मुस्ताङ एउटा गएको छैन होला अरू, त्यो नघुमे?
खरडुङ्गा। अँ,
खरडुङ्गा नघुमेर 50 चोटि पुगिसक्यो खरडुङ्गा।
लाप्चे लाप्चे
त्यो लाप्चे साप्चे त्यस्तो ठाउँ जानुहुन्न।
जाने हो म लाप्चे।
अहिले बर्खा बेला खोलामा बाढी आएर लगेर जान्छ लाप्चे र पाप्चे, कहीँ नजाने हो। त्यो धेरै पैसा उडाउने काम नगरे, त्यो पैसा उडाउने जोड्ने चाहिँ होइन, सब उडाउने मात्रै खालि।
कहिले उडायो? खाली खाली नभने मेरो अरू खाली खाली।
अनि त्यही उडाउने कुरा मात्रै गर्छ, खालि घुम्नु पऱ्यो रे, घुम्नु पऱ्यो रे, बाहिर गएर खानु पऱ्यो, घुम्नु पऱ्यो।
कत्त न उसले कत्त नि उडाएको जस्तो, उसकै पैसा उडाएको जस्तो। तपाईँको तपाईँको छुट्टै हुन्छ, मेरो मेरो छुट्टै हुन्छ त।
जसको उडायो भने उडायो उडायो होइन, भोलि दिन अलिकति केही प्रगति भयो भने कसको हुन्छ? तिम्रो हुन्छ कि मेरो हुन्छ?
मैले कहिले उडाएँ? के कहाँ गएर उडाएँ? हप्तामा एकचोटि मासु खाँदिनँ मैले अहिले।
अनि घुम्नु खाऊ कसले निकाले घुम्नु घुम्न एकचोटि घुम्दाखेरि कति सक्छ?
म पहिला डेली मासु, म पहिला डेली मासु भात खान्थेँ, डेली बाहिरको जङ्क फुड खान्थेँ, डेली डिलिसियसमा त्यहाँ गएर मलाई खाजा सेट खानु पर्थ्यो, डेली मासु बिना भात रुँदैन थियो।
20-30 हजार सकिन्छ।
अहिले मलाई मासु पनि चाहिँदैन। अहिले मैले 2-3 तरकारी बनाउँछु, त्यो मासुभन्दा मिठो हुन्छ, मासु पनि पाइल्स हुन्छ भनेर हप्तामा एकचोटि खाने हामी भनेर हप्तामा आज एकचोटि आज खसीको मासु बनाएँ मैले।
तिमीलाई मासु कुरा गरे घुमेर नउडाउ भने नि,
त्यही भने केमा उडाएको छु? पहिला धेरै ओभर खर्च गर्थ्यो, बाहिर खान्थ्यो, बाहिर बाहिर गएर 1000-1500 रुपियाँ खान्थ्यो, घरमा आएर पनि मासु डेली चाहिन्थ्यो भने अहिले मैले एकदम मेन्टेन गरेर आएको छु सबै कुरामा, हेल्दी।
घुमेर नउडाउ भनिरहेको छ, खानेकुरा र ए त्यो लाउने र घुम्ने काम चाहिँ नगर ल। खाना जति छेरुन्जेल खाऊ, छेरुन्जेल
घुमेर चाहिँ म लाउँछु, खाएर चाहिँ अब गु बनेर जाने, लाएर एकदम राम्रो बन्ने हो।
ल लाएर चाहिँ के पाउँछौ?
खाएर छ नि, धेरै खाएर मोल भएर जान्छ, त्यो गुमा जान्छ, अनि त्यो रोग पनि हुन्छ, त्यो भित्रभित्र रोग हुन्छ। बरु लायो भने त कमसेकम अलिकति बाहिर यस्तो राम्रो लुगा, फेसनेबल लुगा राम्री बनेर हिँड्न पाइन्छ नि त।
त्यसो भए केही नखाऊ ल, भोक भोकै बस।
ल
ल त्यहाँ भरेबाट केही खाने होइन, म एक्लै खान्छु।
खानु न त।
टाउको दुखिसक्यो मलाई त।
अघि मोमो खाने बेला त मलाई सम्झेको थिएन, डेढ डेढ प्लेट खाँदा त अन्त अघि अझ माथि कौसीमा आएर
कति चाहिँ रिस गरे यार। ऊ तिमी चाहिँ रिस गर्छौ क्या, तिमी खाएको कुरा मै रिस गर्ने, तिमी रिस गर्ने, एउटा एउटा कुरा हिसाब गरेर बसेको छ।
ए
1.5 प्लेट मोमो रे, यति धेरै भात खान्छ रे, 1.5 कुकर भात खान्छ रे।
ए ए के अरे आमा, अनि के भने त, खाना दिएन रे मलाई, ग्यास्ट्रिक भयो रे, म दुब्लाइरहेको छु रे।
खाना बनाएन भने बनाउनु त, जो गएर खाना बनाऊ।
आमा त्यस्तो भन्छ यार। खाना नदिएको भए अघि भर्खर डेढ प्लेट मोमो खाएर अघिसम्म ढ्याउ ढ्याउ गरिरहेको छ क्या। अनि भात पनि खान नदिएको भए पनि उसलाई एक टक मात्र बनाउँछ भने होइन, दुई टक बनायो पुग्दैन भने दुई टक बनाउँछ, साढे एक टक उसले खान्छ, आधी टक मैले खान्छु होइन।
मजाले खुवाइरहेको हुन्छ, छेलिन्जेल खायो एकछिनमा टोइलेट कुद्छ, आधी घन्टा एक घन्टा मोबाइल हेर्दै टोइलेटमा बस्छ ऊ, अझ खाना नदिएको अरे कि कस्तो आँप उसलाई मनपर्छ भनेर आँप त्यति धेरै आँपै आँप लिएर आएछु। बिहान उठ्छ आँप खान्छ, दिउँसो उठ्छ आँप खान्छ, बेलुका आँप
ल तिम्रो मेरो त कुरै मिल्दैन, यो बिहे गरेबाट किन हो? तिम्रो मेरो त घरै मिल्दैन। छ्या,
नमिल्ने।
कुरो एउटा के कुरा गर्छ, के के कुरा गर्नुपर्छ यार।
अनि त्यही भन्छ त तपाईँलाई खाना दिएन अरे, बनाएर खुवाएन अरे, यस्तो पनि बुढी
मैले खोइ कहिले भने खाना दिएन भनेर?
अहिले त्यही भने होइन,
खाना बनाइदियो ग्यास्ट्रिक हुन्छ भनेर भने नि।
आफै बनाएर चाहिँ खान सक्दैन?
अनि एउटा खाना जब पकाएर दिनु सक्दैन?
ए तपाईँले चाहिँ बनाएर खानु हुँदैन?
तिमी हुँदा हुँदै म किन बनाउनु त?
ए म चाहिँ के मान्छे होइन, म त गधा हो क्या अब सबैतिर गर्नलाई।
गर्दा होइन, तिमी मेरो बुढी हो, भात पकाएर दियो, अरू केही गर्नु पर्दैन।
त न अरू काम त मैले गरेर आउँछु त, के गर्छौ तिमीले?
के गर्यो? केही नगर, भात मात्रै पकाएर दियो जाऊ।
न सफा गर्छ, न बराल्छ, न तन्ना मिलाउँछ, न लुगा धरी पट्याएर राख्नु सक्छ। लुगा यहाँ भोलि छरपष्टै बनाइदिन्छ, पट्टाइ पट्टाइ राखिदिनुपर्छ। न ठाउँमा सामान अघि आउँदा ल यो फ्रेम हाल्न आउँदाखेरि यस जस्तो थियो त्यस्तै बनाएर गएर रहेछ।
अनि के म यो फ्रेम हाल्न पुरै कोठा सफा गरेर बसिरहनु त?
त्यति त अब तन्नाहरू मिलाएर जानु नसक्ने। आइज आफै आइज, थाकेर आउँछ, तन्ना मिलाइ यता गर उता गर।
तिम्रो कुराले त मेरो टाउको दुखिसक्यो यार। छ्या। घुम्न जाने कुरा गरेको कहाँबाट कहाँ कुरा पुग्यो। रिसाएको तिमी मैले यहाँ काम गरेन भनेर रिसाएको कि मैले धेरै खाएँ भनेर रिसाएको कि घुम्न लगेन भनेर रिसाएको? म त कन्फ्युज भएँ। मलाई घुम्न लगेन भनेर रिसा होला भनेर।
घुम्न लगेन भनेर नि खाएको कुरा पनि कसले हो, तपाईँ आफैले खान दिएन भनेर।
भर्खर त भनिरहेको थियो, यति खान्छ रे, डेढ प्वाक भात खान्छ रे, डेढ प्लेट मोमो खान्छ रे।
भोक आफूलाई भोक लागिरहेको छिटो भात बनाउने। भर्खर अघि भर्खर त्यो छ्या गुडै बनाउनु जस्तो त्यो मोमोको उस निकाली निकाली ढ्याउ ढ्याउ गरेर त्यो लाज पचेको होला भने नअगाएको भए त्यस्तो त्यो मोमै गन्ध आउने गरेर गर्छ।
अनि
5 मिनट 10 मिनट अगाडि खाएको होला, अघि भर्खर 6 बजे
खान्छ 6 बजे, 3 बजे खाइरहेछ।
खान त खाएर रहेछ त।
यो डेढ प्लेट मोमो कति अड्क्यो यार। घुमाइ फिराइ डेढ प्लेट मोमो, घुमाइ फिराइ डेढ प्लेट मोमो।
अनि अघि भर्खर त्यत्रो मर्नु खाएर आएको छ, जब त्यति जब एकछिन भात पकाएर खान नसक्ने कि हामीलाई चाहिँ गाह्रो नहुने, हामीलाई चाहिँ केही नहुने के। जहाँ पनि छोरी मान्छे जिन्दै भने चाहिँ जहाँ पाउन लाग्ने गयो भने भारो दसका पकाइदिए, यता गर उता गर।
तिमीलाई थर्काउँछु भने उल्टै मलाई थर्काउँछ यार। कसरी हुन्छ जिन्दगी बुढीको?
मलाई थर्काउँछु रे,
ए होइन, मतलब घुम्न लान्छु भनेको तिमीले उल्टै थर्कायो। अब है यस्तै गरेर हो क्या, अलिकति ज्ञानी भएर अलिकति बुढालाई इज्जत दिएर मायाले बोले पो त ल बुढीको नि हरेक इच्छा पुरा हुने।
म थर्काउने कुरा नगर्नु।
पहिला ल पर्दा त कति मायाले बोल्थ्यो है, अब ढुङ्गा जस्तो मनलाई नि खाल्ला खुल्लुकै पगाल्ने तालले बोल्थ्यो। अहिले त आमा बोली सुन्दा चाहिँ झलक झलक रिस उठ्ला जस्तो, उल्टै मलाई त रिस उठ्छ, झन् उल्टो उल्टो काम गर्ने मन लाग्छ कि। बुढा हो कि नोकरसँग बोले हो कि केसँग बोले, अलि मायाले भनेको ल घुमाउनु लाउनु बुढा भनेको, अब मायाले भनेको लिएर जानु त।
कतिचोटि भयो 2 महिना बिहे भएको, त्यहाँबाट बिहेभन्दा अगाडि अलिकति झगडा गर्थेँ अनि त्यो बिहेपछि म यति धेरै सुध्रिएँ होइन, उसलाई किचकिच नगर्ने, एक होरो नलाग्ने, चुप लाएर बस्ने भएँ म, केही नभन्ने भएँ। मेरो बुढी अहिले कति सुध्रेछ भने म आफै तिमी यस्तो हो, म आफै त्यो जानी जानी तिमीलाई घुमाउनु लान्छु कि मेरो मन पऱ्यो लान्छु होइन। 2 महिना भइसक्यो होइन, कहिले भन्ला कहिले भन्ला कहिले एकचोटि भन्दैन क्या। यसो यतातिर यहाँ मासतिर हावा खान जाउँ, यसो बसन्तपुरतिर यसो उतातिर जाउँ न भन्यो भने नि होइन, गयो 5 मिनट जति मात्र बस्न पाउँदैन, उसलाई झिझारो लाग्छ, हिँड्न घर जाउँ।
अहिले त झ्याउ झ्याउ बस्न मन लाग्दैन नि त पहिल्यैदेखि होइन। म कहिले झ्याउ झ्याउ बस्छु?
त्यसो तपाईँ म हप्ता हप्तामा भेट्दा
पहिला तिमी पनि पहिला ल पर्दाखेरि पनि तिमी पनि झ्याउ झ्याउ बस्नु खोज्थ्यौ। ए मेरो टाउको दुख्छ, मेरो माइग्रेन छ, म चाहिँ भिडभाडमा बस्नुहुन्न भन्थ्यो कि भन्दैन थियो?
हप्ता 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 हप्तामा भेट्दाखेरि चाहिँ कहाँ कहाँ घुम्न क्राउड क्राउड ठाउँमा जान्थ्यो त है।
कहाँ क्राउड ठाउँमा?
आजको दिन त नगए नि हुन्थ्यो, कति छिटो गयो होला भन्थे, बाइक बिस्तारै चलाउँथ्यो। अझ मलाई अझ अहिले त सिसामा नि हेर्दैन, पहिला त सिसा यस्तो गरी गरी मेरो अनुहार हेरेर पुरा नन स्टप घरमा ल्याउँछन् मेरो अनुहार हेरेर बिस्तारै 10को 15 20को स्पिडमा ला अब त घर आइपुग्यो, अब तिमीलाई छोड्ने बेला भयो भने। अनि मैले 10-15 दिनमा एकचोटि भेट्नु भन्दा नि हप्तामा एकचोटि भेट्नु, तिमी 10-15 दिनमा भन्छ भन्थ्यो, हप्ता हप्तामा भेट्न आउँथ्यो।
ल पहिला त हप्ता हप्तामा भेट हुन्थ्यो, अहिले त 24 घन्टा भेट हुन्छ त नि। ल अहिले पनि हप्ता हप्तामा भेटौँ न त।
त्यसो म पुरानो भए हो।
होइन
अनि तपाईँले भन्थ्यो त म सधैँ त्यस्तो हुन्छ कि अगाडि जस्तो व्यवहार देखाउँछ नि त्यो केटा पछिसम्म त्यस्तै हो।
ल ल पर्दा हप्तामा एकचोटि घुमाउनु लान्छु भन्दा चाहिँ के दिनदिनै घुमाएर लानु त बिहे भएपछि?
म बिहेपछि नि यस्तै हुन्छु, म अरू केटा जस्तो होइन भन्दै कि।
अन्त यस्तै त छु नि बिहेपछि ल घुम्न जानु कहाँ जाने भन्दा चाहिँ भन्दैन। अनि
कहाँ जाने त्यसरी भन्यो, अघि कहाँ जाने राम्ररी अगाडि भन्यो, पैसा उडाउनु छ तिमीलाई, पैसा उडाउनु छ घुम्नलाई।
तिमीलाई पैसा उडाउनु त छैन नि, घुमेपछि पैसा उड्दैन।
उता जो तिम्रो खाना जो तिमी जो भने म यहीँ सुत्छु, मेरो अगाडि नबस, अहिले लात्तै लातो म त दिन्छु फेरि।
भोलि चाहिँ सत्य सकेकै छ क्या भोलि।
तपाईँले नि त मलाई भेनाजु गएर दिउँसो लात्ताले हान्यो नि, एका लात्ता दिउँसो बिर्सिँदो रहेछ, यसरी प्याट्ट लात्ताले हान्यो होइन।
कहिले उता जाऊ भनेको नि मैले। बुढाले त हान्दा के हुन्न भाइ, बुढीले त पाप लाग्छ।
के पाप लाग्छ नि? को हो तपाईँ चाहिँ, को हो?
बुढा पति परमेश्वर।
म पनि त पार्वती। उता जाऊ।
यस्तो
शिवसँग बस्ने पार्वती पति परमेश्वर भयो भने शिव नि पार्वती पनि लक्ष्मी, लक्ष्मी मलाई त खुट्टा ढोकेर राख्नु लात्ताले हान्ने हो। घरमा लक्ष्मी ल्याउने मैले होइन।
यार म सक्दिनँ यार, तिमीसँग सक्दिनँ।
जो गएर सुत, जो है खाना खानु खान्न त जानु, पकाउँदिनँ, थर्काइ थर्काइ
भात खानु परेन, पकाइदिउ नि त नि, म पकाउनु
पकाउनु
के गरौँ म जिन्दगीमा, म के गरौँ? भात पकाइदियो न बुढी, लास्टै भोक लाग्यो।
पकाउँदैन, बत्ती निभाउनु, म सुत्छु, मलाई टाउको दुख्छ,
म थिचिदिन्छु कि पहिला भात खाइदिनु।
पकाउँदैन, म पकाउँदिनँ। जाब एक टक सिटी
तिमी नखाने खसीको यहाँको खाने,
नखाने राख्नु, त्यत्रो मासु तपाईँले खान्छ, म बिहान खान्छु।
म त सबै खाइदिन्छु फेरि, खाएन भने किन खाने नखाने म सबै खाइदिन्छु।
इस खाऊ।
अयो गाइस, चाहिँ यस्तो खतरनाक प्र्याङ्क गर्छु भनेको मेरो बुढीले यार आजको प्र्याङ्क के गर्दै गर्दै मेरो बुढीलाई थर्काउन चाहिँ नसक्ने रहेछ यार। त तिमी यार कस्तो कुन मिट्टीले बनेको मान्छे यार, केले बनेको मान्छे यार, खम्ता थर्काउँछ आमामा। मलाई देख्नुभयो असली रूप, मलाई त इज्जतै दिँदैन यार, यस्तो थर्काउने मान्छे चाहिँ यार। थैत,
अनि के तपाईँले हिजो यसरी गर्थ्यो, आज यो मान्छे भूतै चढेछ बोल्यो, अनि मलाई पनि रिस उठ्यो। यसरी बोलेपछि हामीलाई पनि रिस उठ्छ नि, डिसरेस्पेक्ट गर्छ अनि हामीलाई।
डिसरेस्पेक्ट रे मलाई चाहिँ डिसरेस्पेक्ट हो कि इन्सपेक्टर।
अनि यसरी बोल्दैन थियो होइन, आज त कत्रो पैसा उडाउने जानेको रे के रे के रे भने कि के नै भने जस्तो उसलाई आएर आफै न्यु खोज्यो, आफैले न्यु खोजेको होइन।
सो गाइज मैले चाहिँ घुमाउन लान्छु भनेर यहाँ प्र्याङ्क गर्छु भनेर भनेको, घुमाउन लान्न भनेर थर्काउँछु भनेर मलाई त उल्टो आमामा कम्ता थर्काउनु रहेछ तिमीले त। तिमीले त मान्छे त जिउँदै बेचिदिनु रहेछ। मलाई त कुन दिन लगेर बेचिदिन्छ इन्डियातिर लगेर।
म त्यो गल्ती छैन अनि के त, अनि मैले के गरेँ? म आएर चुप लाएर बसेँ, तपाईँ आफै न्यु खोज्दा अझ भोक लाग्यो रे यो रे त्यो,
मैले त के भनेको थिएँ तिमीलाई, भात पकाइदियो भनेर त आमामा हेट।
कस्तो रिस उठाउँछ भने आएर एकछिन बस्न नदिने किच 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 गर्छ, रिस उठेर आउँछ।
सो गाइज मेरो बुढीले लास्टै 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 गिदी ह्याम्पर गऱ्यो, त्यही भएर म चाहिँ अब लान्छु बुढीलाई घुमाउन। साँच्ची कसम कसम लान्छु। ल कहाँ जाने भन नि त,
उसले नै लानु पऱ्यो जस्तो। म मेरो बाइक आइसकेपछि होइन, म आफै घुम्छु क्या, आफ्नो आफ्नो पैसा म आफै किन्न लगाइरहेको छु अब बाइक।
तिम्रो बाइक चाहिँ कहाँबाट आउँछ है? अब सोनिया चाहिँ राइडर बनि रे है, आफै बाइक किनेर बाइक चलाउँदै घुम्दै हिँड्ने रे है। अब चाहिँ केही गर्ला जस्तो छ राइडर सोनिया श्रेष्ठज्यू, राइडरज्यू।
म बुलेट चलाउने हो।
अब सो गाइस त्यही नै हो होइन, हाम्रो चाहिँ भोलिको ट्रिप चाहिँ अब हाम्रो लङ टुर हुनेछ, हजुरहरूले देख्नु नै हुनेछ।
यो मान्छेको यो प्र्याङ्क चाहिँ यो हावा जस्तो प्र्याङ्क भनेर यो मान्छेलाई गाली गर्ने, किन यस्तो हावा प्र्याङ्क कसले गर्छ?
सो आजको भ्लग यति नै है। अब भोलि चाहिँ म साँच्ची नै जान्छु है, लङ टुर जान्छु, कहाँ जान्छु भन्ने कुरा चाहिँ भोलि हेर्दै गर्नु होला चाहिँ भ्लग। आजको भ्लग चाहिँ यस्तै भयो, प्र्याङ्क गरेर बुढीलाई थर्काउँछु भनेर बुढीले उल्टै मलाई थर्काइदिए होइन। सो त्यही नै हो, अब थर्काउन नसकिने भयो, आजकलको बुढीहरूलाई सकिन्न, पहिलाको जमानाको बुढीहरूलाई पो थर्काइ सर्काएर राखेर डर सर देखाएर राख्न सकिन्थ्यो, अहिले त आफूभन्दा डेन्जर डेन्जर बुढी हुन्छ नि, कहाँ सक्नु त होइन। सो त्यही नै हो आजको भ्लग चाहिँ यति नै, अनि भोलि कहाँ जान्छौँ भनेर नेक्स्ट भ्लगमा हेर्नु होला। Bye bye, see you.